मलाई यसो ठुलो
कन्ट्रोल, कन्ट्रोल राख है भने म पिडिन्छु।
खास यो अब किनभने म चाहिँ
Please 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 please, नाइ नाइ नाइ।
2019 छोडिदियो त 2020 बनाएर डर छ मलाई त, साह्रै भएन कि
2019।
आज साह्रै रिसाउनु भएको रहेछ।
मलाई कन्ट्रोल गर्नै गाह्रो भइसक्यो मलाई।
सिरियसली, त्यही भने,
कस्तो भएर कहाँ, कुन देशमा भएको छ, कुन देशमा?
त्यही भने, कुन देशमा ल भन्नुहोस्, हामी चाहिँ होइनौँ, हामी चाहिँ होइनौँ भनेर।
देश चाहिँ एउटै हो होइन, ठाउँ चाहिँ तिन ठाउँमा भएको हो।
म त्यहाँ आउँदैछु।
बर्लिनमा भएको, अनि फेरि ह्यामबर्गमा
ए ओके,
बर्लिन, ह्यामबर्ग, फ्रेङ्कफर्ट,
भएको, अनि फेरि फ्रेङ्कफर्टमा भएको है।
फ्र्याङ्कफर्ट।
जर्मनीलाई अलिअलि राम्रो रिचाले अलिअलि ह्यामबर्ग, फ्रेङ्कफर्ट रे।
रिचा दिदीले हेर्दै
होइन, मैले केही भनेको छैन, मैले केही भनेको छैन।
रिचाले मेरो हिरोइनलाई हक गर्दै फोटो सिर खेल्छ होला, मैले फेसबुकमा नदेखाएर।
अनि तपाईँले चाहिँ मेरो हिरोइनलाई रियल लाइफमा गर्नुहुने।
कोही के गरेछ, के गरेछ, के गरेछ, के गरेछ?
के गरेको छ, के गरेको छ ल भन्नु, के गरेको छ?
त्यहाँ भने छुल्ठिम आउँछ, छुल्ठिम आउँछ। मैले छुल्टी जिन्दगीमा भेटेको थिएन होइन, नाम त सुनेर मैले भेटेको थिएन, उसैले पनि मैले खास भन्न पाएको थिइनँ त्यो बेला।
ठिक छ, ठिक छ।
अनि एकजना यत्रो टोपी लगाएको, हाफ प्यान्ट लगाएको फुच्ची फुच्ची मान्छे आएर गरेर हक गऱ्यो कि मलाई। मैले को केटा आएर मलाई हक गर्छ भन्छ एकजना, को यो फुच्चे केटा आउँछ मलाई हक गर्छ भने मैले आत्तिकेँ भनिहालेँ, फुच्चे मान्छे यहाँ टोपी लगाएको थियो, हाफ प्यान्ट लगाएको थियो, केटा हो कि केटी थाहा छैन है।
दिदी यहाँ
मैले त्यो क्याप लाउँछु नर्मली।
तपाईँ यहाँ हो, त्यो क्या होइन यहाँ।
यहाँ पर पाएर
अनि त्यो अदबैँसी मान्छेलाई के हुन्छ अरे भने छिमेकीको आन्टी पनि मनपर्छ अरे, आन्टीको छोरी पनि मनपर्छ अरे।
ए भगवान्।
होइन, त्यो जायो
वाह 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 वाह, एकदमै हो त्यो, एकदमै हो, एकदमै ट्रु, यो
यता न उता भनेको त्यो कारण रिलेटेड भएको होला, त्यही हो।
यस्तो क्या मिलायो है, कस्तो ठ्याक्कै पार्दा है।
एकदम ट्रु। कस्तो कस्तो मिलाउले ठ्याक्कै।
नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना। र आज हामी तपाईँले केही हाइलाइट्स देखिसक्नु भएको छ, त्यो हाइलाइट्सबाट पनि थाहा पाइसक्नु, अनुमान गरिसक्नु भएको छ आज केही खास हुँदैछ। छुल्ठिम हुनुहुन्छ, अनि यता समीर दाई हुनुहुन्छ, यता हाम्रो न यता न उताका डिरेक्टर हुनुहुन्छ, screen writer and script writer अनि सबै कुरा हुनुहुन्छ।
Yeah, script. Yep.
अनि सबैभन्दा मुख्य कुरो चाहिँ पहिला सुरुमा छुल्ठिमजीलाई बधाई छ, किनभने यो तिल चामल कपाल भएको
Thank you.
ल
हिरोहरूसँग रोमान्स गर्दै हुनुहुन्छ।
Okay, thank you so much, Prabhat. अनि त्यसपछि सबैजनालाई नमस्ते। यप, रमाइलो हुन्छ आज।
तर रोमान्स दुईजनासँग होइन कि विडम्बना छ, मसँग छैन रोमान्स के विडम्बना त्यहाँ छ, रोमान्स यता मात्र हुन्छ, मसँग हुँदैन। त्यसै त्यो जे छ ठिकै छ, क्यारी अन प्लिज,
होइन खास, होइन होइन, खास उसले भनेको राइट हो, होइन होइन, उसले भनेको राइट हो।
क्यारी अन।
सही हो।
रोमान्स चाहिँ दुवैतिर भएको छ होइन, तर
हो र, हो र।
On screen.
फिल्मको पर्दामा चाहिँ एकजनासँग छ
ए okay okay okay,
Okay
होइन,
oh okay,
okay darling,
फिल्मको पर्दा बाहिर चाहिँ उहाँसँग छ।
oh okay, in that case
त्यसले गर्दा फेरि real and रियल।
फेरि त्यो पनि भनिदियो, हाम्रो हेल्दी रोमान्स हो नि त फेरि, एकदम फेरि अन्यथा फेरि म त्यही भने फेरि।
एकदम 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 हेल्दी, नलियोस् नलियोस्, ले पनि के फरक पर्दैन त मैले।
ओके, न यता न उता सबैभन्दा सुरुमा नेक्स्ट विक रिलिज हुँदैछ, आउने फ्राइडे रिलिज हुँदैछ।
Yes,
गत साल नै रिलिज हुने कुरा थियो।
हो, यो खास
डिरेक्टर साहबले क्लियर गरिदिनु अलिकति।
यो चाहिँ सबै मेरै कारणले भयो। त्यसले गर्दा सबैजनाले यो रिलिजको कुरा आयो भने मलाई यसो ठुलो खास यो अब किनभने म चाहिँ
कन्ट्रोल राख है भने म पिडिन्छु।
please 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 please, नाइ नाइ नाइ।
जर्मनीमा बस्छु होइन, त्यो भएको हुनाले अब प्री प्रोडक्सन आयो फेरि गयो, प्रोडक्सन फेरि यहाँ आयो फेरि गयो, पोस्ट प्रोडक्सन फेरि आयो फेरि गयो, प्रमोसन फेरि, त्यसले गर्दाखेरि डिले भयो, अरू केही होइन, अरू के पनि होइन।
ठिक छ, ठिक छ, कन्ट्रोल।
हामीले सर्टेन टाइममा चाहिँ अब जति स्पिडले गर्नुपर्ने हो त्यतिसम्म हाम्रो काम नभएको हुनाले चाहिँ लास्ट टाइम हामीले डेट अनाउन्स गरे तापनि हामीले चाहिँ गर्न नसकेका।
तपाईँलाई त अब यहाँ सिनेमाको कलाकारबाटै खतरा देखियो, को एटरबाटै।
को स्टारबाट चाहिँ प्लिज प्लिज समीरजी, please control yourself please.
अति हो नि त।
अब यसमा चाहिँ अब तपाईँले हिजो गत साललाई रिलिज गर्ने डेट फाइनल गरिसकेको सिनेमा यो समयमा आएर अब नेक्स्ट विक रिलिज गर्दाखेरि कन्टेन्ट पुरानोको हिसाबले, दर्शक झुक्किने हिसाबले खतरा होला नि अलिकति।
अनि झुकिँदैन, झुकिँदैन। खासै पोहोर साल भन्नाले चाहिँ यो साउन्ड मात्रै पोहोर साल गरेको हो होइन, त्यही त।
त्यस्तो हिसाबले होइन, तपाईँले इङ्ग्लिस डेट हेर्नुभयो भने यही वर्ष हो, खालि नेपाली हेर्दा मात्रै नेक्स्ट इयर जस्तो देखा हो क्या। तपाईँले भनौँ न जनवरी 1 र डिसेम्बर 31बाट तपाईँले एक दिन क्रस भयो भने नेक्स्ट इयर भन्न पाउनुहुन्छ क्या। त्यो त खास त्यस्तो लामो टाइम भएन।
ओके, यो डेट भनिदिउँ न त। यो डेट चाहिँ रहेको छ साउन 17 गते, 2 अगस्त।
श्रावण 17 गते अगस्त
2075 साल
यस,
2075 सालको पनि भनौँ होइन साउन्ड
2019 छोडिदियो त 2020 बनाएर डर छ मलाई त, साह्रै भएन कि
2019।
आज साह्रै रिसाउनु भएको रहेछ।
तपाईँ पुरा
मलाई कन्ट्रोल गर्नै गाह्रो भइसक्यो मलाई।
सिरियसली, त्यही भने
ए अब भयो नि, झन् उसले ठिक हो कि कति वर्ष भइसक्यो जस्तो लागिसक्यो त मलाई पनि, कहिले रिलिज होला जस्तो भइसक्यो
सही हो,
दया चाहिँ अघि त्यहाँ एउटा सेमिनार छोडेर आउनु भएको छ नि,
हो नि।
त्यही भने।
भोकको सुरमा।
भोकै भोकै अझ हेर्नुहोस् कति धेरै तपाईँको कलाकार कति डिभोटेड छ हेर्नुहोस्।
हो क्या, तै खाइयो, तै खाइयो के
तर ठिकै छ, I'm very confident. मलाई सब तपाईँले भने जस्तो सब आफ्नै साथीभाइ, आफ्नै परिवार, आफ्नै कलाकारले चाहिँ अलिक पिट्न खोजेको थियो।
माया गर्छन् अहिलेसम्म।
तर यसको चाहिँ हामीले प्रिमियर पनि गरेका थियौँ। प्रिमियरमा चाहिँ हाम्रो एकजना अर्को आर्टिस्ट हुनुहुन्थ्यो रिसा, उसले फिल्म हेरेपछि जति पनि उसको ग्रजेसहरू थियो, रिसहरू थियो, त्यो सबै साम्य भयो। अनि I hope film हेरेपछि छुल्ठिम, समीर, तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
होइन, एक मिनट, एक मिनट, कहाँ गयो त्यो प्रिमियर कहाँ भयो अरे? हामी पनि सुनौँ न,
त्यही भने मैले त्यही भने त्यो प्रिमियर कहाँ भयो?
हो के ल अब किनभने समीर,
कहाँ भयो अरे? हामी पनि सुनौँ न।
मैले त्यही भन्न
म एउटा कुरा जोड्न चाहन्छु।
यानि कि जर्मनी हेर, हामी कसरी छुट्याइएको छ हेर।
जर्मनी, ओके,
म चाहिँ के भन्छ, म समीर दाई चाहिँ किनभने कान्तिपुरमा चाहिँ बिहान बिहान गुड मर्निङ सोमा दाइ गुड मर्निङ सोमा आउनुभएको कारणले दाइको
त्यो पनि छौँ अहिले, मेरो गुड मर्निङ भइरहेको छ
बाह्र आफ्टरनुन हुँदैछ।
जर्नालिजमको त्यो जर्नालिस्टको त्यो भूत उत्रिरहेको छ।
त्यो
ल अब यहाँ क्वेसन हुन्छ दाइको। अब
होइन? मलाई कस्तो भइरहेछ, कहाँ, कुन देशमा भएको छ, कुन देशमा?
त्यही भने कुन देशमा ल भन्नुहोस्, हामी चाहिँ होइनौँ, हामी चाहिँ होइनौँ भनेर।
देश चाहिँ एउटै हो होइन, ठाउँ चाहिँ तिन ठाउँमा भएको हो।
म त्यहाँ आउँदैछु।
बर्लिनमा भएको, अनि के
ए ओके,
बर्लिन, ह्यामबर्ग, फ्राङ्कफर्ट,
ह्यामबर्गमा भएको, अनि के फ्रेङ्कफर्टमा भएको है।
फ्राङ्कफर्ट, ओके,
यानि कि
त्यही कारणले, नत्र भने हाम्रो प्रड्युसर अर्को अरू पनि प्रड्युसर हुनुहुन्छ, यहाँ हाम्रो प्रिमियर गर्ने के पनि प्लान थिएन।
नत्र भने ल।
अब यहाँ प्रिमियर भएन भने त अब मेरो नेपाल आउनै बन्द होला भनेर चाहिँ अनिखेरि यहाँ ग्रान्ड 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 प्रिमियर हुँदैछ। त्यसको लागि बिहिबार हुँदैछ फर्स्ट हो।
बुधबार हुँदैछ, बुधबार हुँदैछ, बुधबार, बिहिबार, बिहिबार, बिहिबार।
यो समीर दाइको रिस
तर एउटा कुरा के छ भने
सो अब हामी एउटा गर्छौँ, जस्तो त्यो प्रिमियरमा लाउने जुन ड्रेस हुन्छ त्यो चाहिँ हाम्रो प्रड्युसरहरूले चाहिँ हामीलाई प्रोभाइड गर्नुहुन्छ हजुर र मलाई, त्यो भने चाहिँ आउँछौँ हामी, नत्र आउँदैनौँ।
शान्त गर्नको लागि होला।
उसलाई त फाटा लुगा दिनु, फाटा लुगा दिने, फाटा लाएको लुगा पनि फाटा फटाइदिने हो। जर्मनीलाई अलिअलि राम्रो रिचाले अलिअलि अलिअलि हामी चाहिँ यो ह्यामबर्ग, फ्राङ्कफर्ट रे।
रिचा दिदीले हेर्दै
होइन, मैले केही भनेको छैन, मैले केही भनेको छैन,
रिचाले मेरो हिरोइनलाई हक गर्दै फोटो सिर खेल्छ होला, मैले फेसबुकमा नदेखाएर मेरो हिरोइनलाई त्यो भने
ओके, अनि तपाईँले चाहिँ मेरो हिरोइनलाई रियल लाइफमा गर्नुहुने
कोही के गरेछ, के गरे, के गरेछ, के
के गरिरहेको छ, के गरिरहेको छ ल भन्नु, के गरिरहेको छ?
भर्खरै
छैन के पनि
गरेछ होइन, छैन नि त्यही
होइन, अहिले
रोमान्स मात्रै गरिरहेको छ। रोमान्स भनेको त्यो आँखाले हेर्ने मात्रै हुन्छ।
त, त्यही त, त्यो पनि हेल्दी रोमान्स।
सिद्धियो, त्यही त हो त, गर्ने त्यही हो।
रोमान्स भनेको के हो त? रोमान्स भनेको के हो त?
तर जसले जे भने पनि हेर, उसले ह्यामबर्ग भन्यो, फ्राङ्कफर्ट भन्यो, पोखरा, काठमाडौँ, चितवन भन्यो भनेन नि, हामी त्यहाँ छौँ के। हेर्नुहोस्, हेर्नुहोस्, फ्राइडेदेखि उसलाई वास्ता नगर्नुहोस्। त्यो सिनेमा जुन छ भाइ, यस्तो सलिड फिल्म छ नि। अहिले हामी प्रिभ्यू मात्रै त्यहाँ हो, रियल लाइफ हामी कसरी त्यो फिल्ममा कसरी एक्टिङ गर्छौँ र कसरी म तपाईँलाई हँसाउँछु कुरा त्यो एउटा सानो प्रिभ्यू मात्रै थियो।
हो,
ओके, साउन 17 गते नेक्स्ट विक रिलिज हुँदैछ होइन? यो जानकारी तपाईँको क्यालेन्डरमा मार्क गरेर राख्नु होला। मैले दिदीलाई सोध्नु खोजेको हो, दिदी अब यो तपाईँले भर्खर भर्खर ठिटोहरूसँग काम गर्नुभयो होइन? मैले अघि सुरुमै क्वेसन गरेको थिएँ।
धन्यवाद, धन्यवाद,
अनि यो
Thank you.
thank you, thank you,
हुन्छ नि
thank you.
यो तिल चामल कपाल भएको उहाँहरू ठिटोहरूसँग होइन रमाइलो गर्दा त्यो उहाँहरूसँग काम गर्दा कस्तो रह्यो?
ठिटोहरू, ठिटोहरू ठिक छ
मेरो लागि त एकदमै रमाइलो। मैले भनिहालेँ, म त त्यो एज कहिले पनि त्यो मलाई त्यो म्याटरै गर्दैन क्या अनेस्टली भन्दा। मेरो लागि त जहिले पनि काम मात्रै म भ्यालु गर्ने मान्छे हो होइन। सो उहाँहरूसँग काम गरेँ फर्स्टमा त मैले पर्सनली चिनेको थिइनँ उहाँहरूलाई। जब हामी फिल्मको कुरा भयो फर्स्टमा उहाँसँग कुरा भयो, त्यसपछि लाइक त्यो धेरै कथा नभनौँ किनभने प्रोसेसर सबैलाई थाहा छ। जब हामी फर्स्ट लाइक हाम्रो चाहिँ फर्स्ट चाहिँ गीत थियो कि, सो त्यो बेलामा उहाँहरू यो ड्रेसमा आउनुभएको थियो, उहाँ ब्लूमा उहाँ ग्रिनमा हो क्यारे आउनुभयो थियो,
हो,
एकदम रङ्गिन छ यसको गीतहरू, गीत चाहिँ एकदम रङ्गिन
प्यारेट ग्रिनमा गीत। यस,
हामी राम्रो नाचेछौँ नि।
अब राम्रो नाच्नु भएको छ, म आउँदैछु
अन्त ठिटोहरूले नाच्दैन, नाचेको छ हामी ठिटोहरूले।
First time, first day, first सुटिङै नाचेर गरे, त्यसले
आज समीर।
त्यो गीत जस्तो राम्रो गीत त नेपालमा बनेकै छैन।
गर्दा।
अझ त्यो कोरियोग्राफीको कुरै नहुने, हामी जस्तो नाचेर कसले नाच्न सक्छ? म देखाउँछु होइन।
होइन, उहाँले जब मलाई उहाँले फर्स्ट लाइक गीत देखाउनु भयो रिलिज हुनुभन्दा अगाडि, मैले एकदमै अप्रिसिएट गरेको थिएँ। सोध्नुभयो हुन्छ समीरजीको त्यो स्टेप कस्तो राम्रो, कस्तो मिठो है भनेको थिएँ कि मैले।
Thank you, thank you. त्यो भनेको थिएन, त्यो मिराजो भनेको थिएन है, मेरो मात्र भनेको थिएँ।
प्लेजर मैले भनेको थिइनँ, तपाईँको भनेको थिएँ मैले।
अनि मेरो पनि भनेको थियो उसले।
ठिक छ, त्यो क्लियर हुनु जरुरी छ।
होइन, उहाँको त्यो एउटा स्टेप मात्र, तपाईँको डान्स उहाँको त्यो एउटा त्यो स्टेप मात्रै भने कि त्यति त तपाईँको होल डान्स होइन।
एक दुईवटा स्टेप मात्र हो, मेरो त मोहन डान्स त्यो कुरा क्लियर हुनु जरुरी छ।
तपाईँको अलिक धेरै।
सो यसबाट थाहा पाउनु भयो होला नि कति रमाइलो भएको थियो भनेर।
मजा आएको थियो।
सिरियसली यस्तो रमाइलो भएको थियो, यस्तो रमाइलो भएको थियो। हाम्रो एक प्रकार केमिस्ट्री, बन्डिङ, सबै कुरा के, हेड मिल्ने सबै कुरा के। सो फिल्म कसरी सक्यो नै त्यो थाहा नै भएन कि। अनि त्यति मात्र होइन, हाम्रो लन्डनको उति पनि थियो, सुट पनि, स्केड्युल पनि थियो, त्यो पनि लाइक एकदम रमाइलो भयो।
हो,
कसरी भयो के भयो नि थाहा भएन। हामी हार्डली 2-3 घन्टा मात्रै सुत्न पाउँथ्यौँ होला, किनभने यताको उताको टाइमिङ पनि नमिल्ने फर्स्ट थिङ होइन। अनि अर्को कुरो हामी एकदमै सर्ट टाइमिङ थियो।
गाह्रै भयो।
अनि सबै किन उहाँको पनि सेमिनार मिटिङहरू कहाँ कहाँ बाहिर युएस जानुपर्ने कता के के थियो, उहाँको पनि ब्याक टु जर्मन हुनुपर्ने कुरा थियो। अनि रिचाजीको पनि थिएन, जयनन्द दाई हुनुहुन्थ्यो, उहाँको पनि धेरै बिजी स्केड्युल भएको हुनाले चाहिँ हामीले 5 दिन कि 7 दिनको मात्र आउने जाने ट्राभल गर्दाखेरि एक हप्ताको राखेको थियौँ। अनि सो त्यो पनि एकदम रमाइलो भएको थियो कि एकदमै। अनि त्यति रमाइलो भएको थियो कि अनि आएर उहाँले एउटा सिन चाहिँ थप्नु भएको थियो कि पछि खासमा भिएफएक्स गर्नुभएको थियो कि एउटा खासमा, त्यस्तो रमाइलो भएर हो कि खासमा मलाई थाहा छ त्यो चाहिँ
भने।
भिएफएक्स गरेको थियो।
हामीले एउटा गराएको थियौँ नि एउटा सिन के त त्यहाँ माथि म स्टुडियोमा।
ए
त्यो चाहिँ खासै धेरै रमाइलो भएर हामीले त्यो पुरानो कुरा रिकल गर्नको लागि चाहिँ हामीले त्यो सुटिङ राख्यो हामीले। तर अरूलाई चाहिँ यो डिमान्ड हो डिमान्ड हो भनेको थियो, तर केही डिमान्ड चाहिँ मान्थेन, यो सब हाम्रो सेटिङ थियो
सेटिङ
सेटिङ थियो।
होइन।
पुरा हाम्रो पुरा सेटिङ छ।
प्रड्युसरले हेर्नुभयो भने लौ न यसलाई।
उहाँ पनि वान अफ the हो, ठिक छ, पिटा खाने भयो, आधापट्टि जाने भयो उहाँको, ठिक छ, केही छैन, आधा हामीले खाने भयो, आधा अर्को हाम्रो प्रड्युसरले खाने भयो, ठिक।
उहाँ त प्रोड्युसर नै, उहाँ त हामी खाँदैन, हामी खाँदैन, हामी हेर्छौँ मात्र।
दाइ अब यो खासमा अब हलिउडको कुराकानी गर्ने हो भने यो उमेरमा बल्ल हिरो हुने टाइम हो,
राइट, मतलब ठुटो उमेरमा ठिकै हो, ठिटो उमेरमा स्वाभाविक हो नि।
ठिटो उमेरमा होइन।
हामीले ट्रेन्ड राखिदिएको छौँ नेपाललाई, नेपालीले देख्न नपाएको ट्रेन्ड हामीले देखाइदिइरहेको छौँ यो फिल्ममा।
हो सही।
यो हाम्रो तपाईँको दर्शकहरू माया लाग्छ कि यस्तो होइन, होनार हिरोहरूले बल्ल खेल्ने उमेर हुँदैछ होइन। अहिले के हेरेर बस्नु भएको थियो भने कि मैले अहिले हेरेँ के
यो प्रड्युसरले चिन्न के प्रड्युसरले किन्न नसकेको, डाइरेक्टरले चिन्न नसकेको,
हो।
होइन त, एकदमै
बल्ल बल्ल चिन्नुभयो,
किन भन्दा नि के अरे पे गर्न नसकेको प्रड्युसरले।
होइन। हामी त फेरि हाई डिमान्ड मान्छेहरू।
छन्द मिलाएको।
होइन, तपाईँहरूले कि ग्लोबली हेर्नुभयो भने पनि तपाईँको अब हेर्नु न, बलिउडमै हेर्नु होइन, तपाईँको मेन स्ट्रिम होइन को एकदम टप एक्टरहरू सबै फिफ्टिजको हुनुहुन्छ।
एब्सोल्युटली
अनि तपाईँको हलिउडमा हेर्नुहोस्, अहिले अब यो ट्यारेन्टिनोको नयाँ फिल्म आइरहेको छ Once Upon Time in Hollywood, त्यो तपाईँको त्यसमा ब्राड पिटहरू हेर्नुहोस् होइन, लियोनार्डो डिक्याप्रियो, सब फिफ्टिज भनेपछि मिड
top actor मिड फोर्टिजदेखि माथि,
सो हजुरको चाहिँ बल्ल टाइम आउँदैछ, बल्ल टाइम आउँदैछ,
त्यो हिसाबमा हामी we are too early, we are too young,
त्यही भन्नु खोजेँ।
अझै तरुण तरुणै भइगयो
त्यति मात्रै भन्न खोजेको मैले।
होइन, त्यो हिसाबले भने मैले यदि सिनेमा खेलेको भने म बाल कलाकार
बाल बाल
होइन, ठिकै हो। बाहिर बाल कलाकार भन्न सकिन्छ, केही छैन रोल हुनसक्छ।
सकिन्छ,
होइन, उहाँको हेर्नुहोस् त्यस्तो चिल्लो परेको अनुहार यो लुकाउन सकिन्छ, दुई चारवटा यो लाइनहरू मेकअपले लुकाउन सकिन्छ
चिल्लो परेको लाइन
सकिन्छ।
होइन। त्यो बनाएको खासमा उहाँले चाहिँ आज हुन्छ नि तपाईँ हामीलाई साथ दिनको लागि यो बनाएर आउनुभयो। मेकअप हेर्नुहोस् उहाँ कति राम्रो छ, हेर्नुहोस् यति मेहनतका साथ मेकअप गरेर आउनु भएको छ बिचरा।
ओके।
त्यो उहाँको यो मेहनत है, मेकअप है, खासमा यो लाइन होइन उहाँको होइन बिचरा
सुहाएको छ, सुहाएको छ। म एउटा भनौँ, मेकअपको कुरा गर्दा म एउटा कथा सेयर गर्छु छोटो गरेर। जब उसलाई पहिलोचोटि भेटेँ मैले, छुल्ठिमलाई पहिलोचोटि त्यो उसो के अरे हाम्रो पुल्चोक एरियामा, सानो एरिया भन्छ है पुल्चोक एरिया, त्यहाँ उसले गेट टुगेदर गरेको थियो नेक्सस भन्ने रेस्टुरेन्टमा गरे।
सानै या
त्यहाँ गएर छुल्ठिम आउँछ, छुल्ठिम आउँछ, मैले छुल्टी जिन्दगीमा भेटेको थिएन होइन, नाम त सुनेर मैले भेटेको थिएन, उस सिनेमा मैले खास हेर्न पाएको थिइनँ त्यो बेला।
ठिक छ, ठिक छ।
अनि एकजना यत्रो टोपी लगाएको, हाफ प्यान्ट लगाएको फुच्ची फुच्ची मान्छे आएर हा गरेर हक गऱ्यो कि मलाई। मैले को केटा आएर मलाई हक गर्छ भन्छ एकजना, को यो फुच्चे केटा आउँछ मलाई हक गर्छ भने मैले आत्तिकेँ। हेर्दा ठ्याक्कै केटा होइन, टोपी लगाएको छ, फुत्रो फुत्रो उफ्रेर आएको छ, हाफ प्यान्ट लगाएको छ, टी सर्ट लगाएको छ, गर्मी मौसम है।
सानो मान्छे।
फेरि म त को यो भने मैले आत्ति भने म भन्छ। अनि पछि म छुल्ठिम हा गरेर म त ए तिमी हो छुल्ठिम भने अनि बल्ल अलिक चिन्जान भयो। त्यस्तो हाम्रो एकदम इन्ट्रेस्टिङ भेटघाट छ क्या हाम्रो, यसरी सिनेमा खेल्दो रहेछ।
छुल्ठिम यति my dear हुनुहुन्छ होइन,
हो
ओ thank you.
त्यो कुनै पनि त्यो मतलब बाउन्ड्री राखेर अथवा सङ्कोच मानेर बस्नु, उहाँ चिनेपछि यति फ्रेङ्कली कुराकानी गर्नुहुन्छ।
एकदम पुरै ऊ त म आउट अफ the blue आएर ढ्याम्मै समातेर त्यो फेरि भनिहालेँ नि, फुच्चे मान्छे यहाँ टोपी लगाएको थियो, हाफ प्यान्ट लगाएको थियो, केटा हो कि केटी थाहा छैन है।
दिदी यहाँ
मैले त्यो क्याप लाउँछु नर्मली।
तपाईँ यहाँ हो, त्यो क्याप होइन यहाँ।
यहाँ पर पाएर त्यो रमाइलो लाग्छ, त्यो मैले आज सेयर गर्न चाहेँ।
Thank you, यस्तो राम्रो मेमोरी रहेछ, फेरि कल गरिदिनुमा thank you so much.
हुन्छ, गर्दै गर्ला नि।
So उहाँले पनि भन्नुहुन्छ नि त कस्तो थियो मलाई फर्स्ट लाइक हजुर मेरो लाइक अपिरियन्स थियो कस्तो थियो हाम्रो,
ओके आमा दिदीको पनि फेरि त्यो पुरा त्यो हुन्छ नि आरजे पार आइसक्यो।
आइहाल्यो कि अलिअलि आरजे पारा हुन्छ नि, आइहाल्यो कि
आउँछ आउँछ आउँछ।
आउँछ
तर के अरे उहाँको जस्तो त्यस्तो के अरे रोमान्टिक ऊ चाहिँ भएको छैन, किन म एज अ डिरेक्टर भेटेको भएको हुनाले चाहिँ हाम्रो
नै भेट्नु थाल्नु भएको थियो यहाँ
मिराले त रिजेक्टै गरे भने के को रोमान्टिक?
अलिक
रिजेक्ट गर्छ भने रोमान्टिक हुन्छ? 6 चोटि रिजेक्ट गरे मान्छे सिनेमाको लागि।
अनि त्यसले गर्दाखेरि अब स्क्रिप्ट अनुसारको रोल अनुसारको चाहिँ अनिखेरि अलिकति यङ बढी देखिने हो कि अलिकति
अलिकति कि बढी क्लियर।
बढी नै
बढी नै भने नि हुन्छ, किनभने फेरि हाम्रो रिचाजी पनि गर्दै हुनुहुन्छ, अलिकति म्याचिङ देखिनु पर्ने यताउति भएको भनेर चाहिँ अनिखेरि अलि हुँदैन कि यो टु अलिकति
अलिकति म पातली पनि थिएँ, अलिक वेट गेन पनि गरेँ मैले यो फिल्मको लागि।
अनिखेरि रिजेक्ट अनि
कति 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 केजी
5-7 केजी मैले मजाले वेट गेन गरेँ, किनभने म त्यो बेला एकदम पातली थिएँ। त्यसपछि हाम्रो भनेको 3 महिनापछि थियो, 3 महिनामा 5-7 केजी वेट गेन गर्न केही पनि ठुलो कुरा आएन हाम्रो लागि।
झ्याङ्की झ्याङ खायो भने
त्यही त 70 केजीबाट 44 किलो झर्न त गाह्रो कुरा भएन, अनि 5 किलो वेट बढाउन कुन ठुलो कुरा हो त
झन् भएन है दिदी।
अनि त्यसले गर्दा फर्स्ट टाइम अलिकति उहाँलाई हरेकपल्ट उहाँलाई के अरे हुँदैन, अलि you look अलिकति बढी यङ भयो भन्दाखेरि ऊ चाहिँ जहिले पनि खुसी के, जहिले पनि खुसी।
भनेर
अब रिजेक्ट गर्ने धेरै कारण हुन्छ नि, यङ देख्यो भनेर रिजेक्ट गर्ने कस्तो रमाइलो होला।
त्यसलाई त राम्रो कुरा हो त होइन। त्यही त फिल्म भनेको म चाहिँ के भन्छु, जहिले पनि फिल्म भनेको जुर्नुपर्छ क्या, फिल्म भनेको साँच्चीकै जुर्नुपर्छ क्या।
हो एक्ज्याक्टली।
भनिन्छ नि दाने दाने पे लिखा होता है
खाने
खानेवालाको नाम राइट।
खानेवालाको नाम भने जस्तो फिल्म पनि जुर्नु पर्ने रहेछ कि, जस्तो किनकि कति फिल्महरू छ, जस्तो मैले मेरो फर्स्ट मुभी नोभेम्बर रन गर्दाखेरि पनि जुरेको होइन। सो त्यो कास्टको कुराहरू हामी कुनै दिन अर्को एपिसोडमा गरौँला होइन, हाम्रो अडियन्सलाई भनौँला। तर मैले भन्नु खोजेको यो फिल्ममा पनि जुरेको रहेछु म होइन, अनि नजुरेको थियो भने चाहिँ धेरै कुराहरूले म रिजेक्ट हुन्थ्यो होला क्या। सो त्यही भएर म एकदम पोजिटिभ थिएँ कि, अनि रिजन चाहिँ केटी पनि यङ देखियो भनेर। अनि त्यो चाहिँ मेरो लागि एकदमै राम्रो कुरा, एज एन हिरोइन म काम गर्दैछु भने सिरियसली अझ पनि हाम्रो त्योमा अलिअलि केही न केही लुक्स त म्याटर गर्छ नै, एक्टिङ हो फर्स्ट कुरा, चिज चाहिन्छ एउटा होइन, गुदी चाहिन्छ, ट्यालेन्ट चाहिन्छ, तर सेकेन्ड अप्सनमा त I think त्यो पनि आउँछ होला। सो राम्री देखाएको छ अनि यङ देखाएको छ भन्नु त केटी मान्छेको लागि त्यो जस्तो ठुलो कम्प्लिमेन्ट त केही पनि होइन नि होइन।
मलाई त्यसै भएको थियो, म पुरा तरुण देख्यो भने मैले कपालले सेतो पार्नु परेको थियो, आफ्नो ठाउँ छ
दाइ यो
अहिलेसम्म त्यो कालो हुन्छ क्या छैन है, हेर बिग्रेर।
बात छैन। मिलाएर त्यही भने तपाईँ ज्यादै तरुण देख्यो ज्यादा तरुण भनेर भनेको भने मलाई, अनि मैले पनि ल जे परेर परेर सेतो लगाइदिएँ नि मैले पनि।
तपाईँले यो कुरा भनेर त उहाँले भनेको मलाई भनेको कुरा त जोक होस् लाग्यो होला हाम्रो अडियन्सलाई, दर्शकलाई साँच्चै, तर मेरोवाला त साँच्चीको हो, यो चाहिँ जेन्युन नै हो यो कुरा चाहिँ होइन।
किन मेरो साँचो होइन र?
हजुरको पनि हो, मिलाएर बुझौँ न, मिलाएर बुझौँ
अन्त मिलाएर बुझ्यो, मिलाएर बुझ्यो, मिलाएर बुझ्यो।
अब दाइको होइन, यस्तो के हुन्छ नि, तपाईँको जो कसैले पनि कपालभन्दा दारी जुङ्गा 17-18 वर्षको कान्छो हुन्छ।
अन्त अलिक कान्छो हुन्छ।
यो कान्छो त फुलिसक्यो भने
होइन, उहाँको चाँडै फुलेको।
मेरो जुङ्गा धेरै फुलेको छैन नि, फेरि कालै छ नि।
दारी फुलिसक्यो।
एउटा कुरा भन्यो, मेरो मम्मी, मेरो आफ्नो आमा, मलाई जन्म दिने आमाले अस्ति मलाई के भनेको थाहा छ, तिमीले तेरो जुङ्गा किन कालो रङ ला अरे।
Seriously?
No, I'm not kidding.
अनि अनि
मेरो आफ्नो आमा मलाई अब सबभन्दा चिन्ने मलाई मेरो कि मेरो श्रीमती हुनु पऱ्यो कि मेरो बच्चाहरू कि मेरो आमा।
के
मेरो आमाले मलाई अस्ति ए तिमीले जुङ्गा कालो गरेछ किन गरे अरे। अनि म भने मैले कालो गरेँ भने त कपालै गर्थेँ होला, दारी पनि गर्थेँ, दारी छोडेर म जुङ्गा मात्र किन कालो गरेर बस्छु होला।
यो पनि
मलाई त एकछिन त्यो आमाले भनेपछि अरूले भन्नु स्वाभाविक, अरू भन्छन् मलाई धेरैले भन्छन्, म मिला त बारम्बार भन्छ मलाई, त्यही कि सबै कालो रङ गर्छ भन्छ। भनेपछि अब यो त हुनु नै थियो कि मैले त्यसो भनेको अब क्यारी अन,
ठिक छ।
ओके, न यता न उताको हामी टिमसँग कुराकानी गरिरहेका छौँ होइन।
क्यारी। राइट राइट।
अब भनेपछि न यता न उता भनेको यो अधबैँसीको अलिकति कथा होला, मैले जहाँसम्म मैले ट्रेलर हेरे अनुसार।
कथा।
या
अनि अधबैँसी भनेको यस्तो यस्तो उमेर हो अरे, त्यो उमेर न यता पनि हुन्छ न उता पनि जान सक्छ होइन। उसलाई चाहिँ अझ यो फन्नी उता चाहिँ के ट्रोलहरू देखिरहेको छ भने त्यो अधबैँसी मान्छेलाई के हुन्छ अरे भने छिमेकीको आन्टी पनि मनपर्छ अरे, आन्टीको छोरी पनि मनपर्छ अरे।
ए भगवान्,
होइन त्यो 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 जायज हो।
त्यो यता न उता भनेको त्यो कारण रिलेटेड भएको होला, त्यही हो।
एकदमै हो, एकदमै हो, एकदमै ट्रु, यो एकदम ट्रु।
यस्तो क्या मिलायो है, कस्तो ठ्याक्कै पार्दा है।
कस्तो कस्तो मिलाउले ठ्याक्कै।
ए हो है,
अब म तिम्रो त्यो पन्च लाइन अब अर्को इन्टरभ्यूहरूमा म यही
मलाई एउटा
म चलाउँछु, म चलाउँछु हो र आदि।
तपाईँ आज चलाउनु, म आज चलाउनु, आधी आधी चलाउनु।
हजुर एउटाले आन्टी भन्छु,
आन्टीको लागि मिलाइदिनु, छोरीको बोल्यो मिल्छ मिल्छ
अब फेरि यहाँ पनि झगडा के दुईजना जबै झगडा गर्नुपर्छ।
अन्त यो ल एउटा सोमा तपाईँ आन्टी, एउटा सोमा म आन्टी।
भयो। हुन्छ ल, हुन्छ हुन्छ
ल एउटासँग तपाईँ छोरी, अर्कोसँग उहाँ छोरी,
मिल्यो होइन कुरा, कुरा मिल्यो होइन, ल ठिक
ल मिल्यो।
कुरा मिल्यो।
छ, झगडा गर्ने होइन जहाँ पनि
अग्रिमेन्ट है यहाँ साँच्ची छ, अग्रिमेन्ट गरेर ल ल साँच्ची यहाँ छ ल ल।
ल ओके, अब न यता न उताको बारेमा अलिकति बताइदिनुहोस्, कस्तो खालको सिनेमा हो होइन? एकदमै रमाइलो फन्नी टक भइसकेपछि दर्शकहरूले पनि अपेक्षा गरिसक्नु होला यो सिनेमा पक्कै पनि फन्नी छ। फन्नी सँगसँगै केही कुराहरू होला, डिरेक्टर साहबकै मुखबाट चाहिँ नि यो कुरा सुन्न पायो भने धेरै कुरा हुन्छ।
यो डेफिनेटली यो अब अलि हँसाउने हाम्रो के कमेडी जनर नै हो, तर स्टोरीमा चाहिँ हाम्रो अलिकति नवीनपन, यसमा इनोभेसन छ। हामीले युजली अहिलेसम्म हेर्दै आएको नेपाली फिल्म जस्तो छैन, किन मिड लाइफ क्राइसिस चाहिँ च्यालेन्ज नि। तपाईँ सबै आजकल क्युट, यङ, एकदम रोमान्टिक त्यस्तो हिरोहरू राखेर त्यस्तो फिल्म बनाउनेहरू मात्रै छ है।
बच्चाहरू
त्यसले गर्दाखेरि अब यो एजमा आएर मिड लाइफ क्राइसिस, उहाँहरूको जर्नी होइन बनाउँदाखेरि चाहिँ एक किसिमको चाहिँ रिस्क त्यो थियो, तर पनि हामीले चाहिँ एक्सपेरिमेन्ट गऱ्यौँ, किनभने अब यसरी नै आउने हो कि नेपाली एक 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 गर्दै नयाँ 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 गरेपछि हाम्रो इन्डस्ट्री पनि अलिकति फ्लोरिस, अलिकति अडियन्सहरूलाई पनि अलिकति डिफ्रेन्ट चोइस हुन्छ भनेर चाहिँ अनिखेरि उयो हेऱ्यो। खास चाहिँ अलिकति एक्सपेरिमेन्ट चाहिँ गरे हो हामीले, तर डेफिनेटली फिल्म चाहिँ यतिसँग हामीले वेल स्ट्रक्चर प्लान गरेका छौँ कि त्यहाँ अडियन्सलाई हामीले टाइमै दिँदैन, बोर हुने टाइमै दिँदैनौँ क्या।
ओके, भनेपछि यो ओके, भनेपछि यसले खास बोकेको कथा चाहिँ अधबैँसीको
मिड लाइफ क्राइसिसमा गुजिरहेका दुईजना नेपालीहरू जो चाहिँ लास्ट 20 वर्षदेखि लन्डनमा छन्, उनीहरूको लाइफ चाहिँ अब त्यहाँ क्योटिक, एकदम क्योटिक लाइफ छ, सब उनीहरूको भताभुङ्ग भएर लास्ट अप्सन भनेर चाहिँ अब नेपाल फर्केर फेरि नयाँ जिन्दगी सुरु गर्ने अभियानको फिल्म हो।
के के उथल पुथल आउँछ।
तर त्यति सहिलो छैन, त्यति सहिलो चाहिँ छैन।
छैन छैन
कति गाह्रो हुन्छ र कति के के हुन्छ भनेर चाहिँ फिल्म हेर्नु
कति हुन्छ भनेर चाहिँ
गाह्रो त असाध्यै गाह्रो हुन्छ नि, असाध्यै गाह्रो हुन्छ।
असाध्यै गाह्रो हुन्छ। दाइ अब तपाईँको पालो, अब हजुरले बताइदिनुहोस्, अब यो सिनेमा हेर्नलाई आतुर भएर बसिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ म तपाईँ?
हजुर के भन्नु नि, अब मिराजले भनिहाल्यो यो सिनेमा नर्मली के हुन्छ, आफूले बनाएको सिनेमा आफूले हेर्दा हाँस उठ्दैन कि, है देखिसक्यो गरिसक्यो, आफूले भोगिसक्यो। अस्ति म मिराजसँग 3-4वटा क्लिप हेरेँ, हाँस्दा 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 यो सिनेमा कसो नि यो टिपिकल यो स्ल्यापस्टिक हे हे हो गरेर नथिङ रङ हुँदा भाइले पनि गर्छ होइन, तर त्यो जोकले मात्रै हँसाउने होइन कि त्यो सिचुएसनले हँसाउने हो। यो सिचुएसनल कमेडी हो। सिचुएसन हाम्रो दुर्दशा देखेर दर्शक हाँस्ने हो कि, तर त्यो दुर्दशा चाहिँ हामीले आफूले आफूले ल्याएको कि त्यो सिचुएसनले यसरी पारिन्छ कि हाम्रो त्यो अवस्था पर्छ, हामी त्यो हाम्रो दुःख देखेर हामी त दुःखी हुन्छ त दर्शक चाहिँ यति खुसी हुनुहुन्छ, यति सुखी हुन्छ, उहाँलाई हाँस उठ्छ। भनेपछि यो सिनेमा। अनि एक अर्को कुरा मिराजले भन्न पाएको छैन सायद, छुल्ठिम नै कुनै बेला अलिक भन्ला, उनीहरूको काम त्यहाँ छ, अलिकति रुवाइदिने काम छ, रुवाइदिन्छ छुल्ठिम रिजाले हामीलाई रुवाइदिन्छन् भने
या अनि तपाईँले भन्नुहोस् त्यो। ए ओके,
फिल्ममा एक दुईजना
रुवाइदिन्छन्। एक दुई ठाउँ छ जहाँ चाहिँ नि हाँस्दा हाँस्दा ठ्याक्कै हामी एक ठाउँमा स्ट्यान्ड स्टिल हुन्छ, जहाँ चाहिँ नि एकदम मान्छे त टुवा परेर कोही रुन्छन् पनि होला, कोही चाहिँ अक्कपक्क पर्छ होला, त्यसपछि फेरि लगत्तै ब्याक टु कमेडी हुन्छ। यस्तो सलिड लागेको छ सिनेमा, तपाईँहरूले चाहिँ नि रोलर कोस्टर भन्छु म चाहिँ नि, हाँस्दा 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 ठ्याप्पै रोक्छ, फेरि हाँस्न सुरु हुन्छ, अनि त्यो एन्डिङ त फेरि यस्तो रमाइलो एन्डिङ छ।
नयता नौता साउन 17 गते नेक्स्ट विक आउँदैछ। यहाँ समिरले पनि भनिसक्नु भएको छ। अब छुल्ठिम दी जति इनर्जेटिक हुनुहुन्थ्यो, जति मैले जति पटक भेटेको छु उहाँको इनर्जेटिक, त्यत्तिकै इनर्जेटिक यता दाईहरू पनि हुनुहुँदैछ।
होइन मभन्दा नि अझ धेरै हुनुहुन्छ उहाँहरू, एकदम एकदमै एकदमै धेरै हुनुहुन्छ।
बल्ल बल्ल थाहा पाउनु भएछ
कहिलेकाहीँ मेरोमा त्यो भयो भने चाहिँ ठ्याक्क म चाहिँ त्यो भाइब्स त्यो एनर्जीहरू लिएर हुन्छु कि उहाँहरूबाट।
बढी
कलर परेर
होइन हामी एनर्जी छ हाम्रो,
यस
दी अब के भन्नुहुन्छ अब तपाईँ? अब एकदमै चुलबुले
या मेरो चाहिँ अब अलिकति भनौँ न ग्याप पछि नै फिल्म आउँदैछ, न यता न उता होइन। यो फिल्मको बारेमा उहाँले भनिहाल्नुभयो कस्तो फिल्म भनेर। यो comedy, emotions, like situational सबै कुरा, त्यो कमेडी सबै कुरा छ यसमा। र यो चाहिँ I think नेपालमा अब यस्तो क्राइसिस आउँदैछ, लाइक अहिले छ पनि धेरै हेर्ने हो भने, किनभने एउटा सर्टन एज पछि नै बिहा गर्ने भन्ने एउटा प्लान हुन्छ नर्मली आजकल सबैले प्लान गर्छ, स्पेसली केटीहरू पनि झन् धेरै त केटाहरू, किन समाजले केटाहरूलाई धेरै के भन्छ फ्रिडम दिएर राख्नु भएको छ। सो उहाँहरू
त्यो मात्रै रेस्पोन्सिबिलिटी पनि बढी हुन्छ नि त, किनभने पारिवारिक आर्थिक रूपमा पनि बढी स्ट्रङ बन्यो भने केटो नै बढी
हुन्छ।
हो।
हुनुपर्ने हुन्छ।
सो त्यो कारणले गर्दाखेरि पनि यो स्टोरी चाहिँ लाइक अहिलेको जनमानसमा पनि यो एकदमै के भन्छ सुहाएको छ। तर अबको I think 2, 4, 5 वर्षपछि चाहिँ अझ धेरै सुहाउँछ होला कि होइन, यो एकदमै धेरै।
यस हो, किनभने अब उसले भने जस्तै अब नेपालमा पनि सबैजना 40 भन्दा अगाडि त बिहा गर्ने एकदमै कम छ।
बिस्तारै चेन्ज हुँदैछ।
या हेर्नु नै हो भने हाम्रो नेपाली फिल्म फर्टिलिटीमै पनि नि त नि लाइक 30 यस्तो भइसकेपछि नै बिहा गर्ने चलन छ धेरैजना, 30, 50 अझ कोही 40 होइन। सो त्यस्तो उदाहरण धेरै हुनुहुन्छ।
56
हामी नै अहिलेसम्म सिङ्गल छौँ, हामी नै अहिलेसम्म सिङ्गल छौँ होइन।
आम्मा, अब सिङ्गल भनेपछि यो खुल्ला आह्वान, दरखास्त आह्वान हो।
सो मैले भन्नु खोजेको त्यही त, म खासमा औँठी खोज्दैछु,
हामी सिङ्गल छौँ भनेको चाहिँ छुल्ठिम दिदीले यो दरखास्त आह्वान गर्नुभएको हो।
साँच्ची खोकी लाग्यो मलाई। खासमा त्यो जुन मेरो नोभेम्बर एन्डमा हराएको औँठी थियो अहिलेसम्म खोज्दैछु, नपाएर आफै लाएर हिँडेको छु होइन। अटिन्छ तर अर्को औँठी पनि अटिन्छ। सो म त्यही कुरिरहेको छु। र फिल्मको बारेमा भन्नुपर्दा चाहिँ ब्याक टु फेरि हाम्रो टपिक, मलाई चाहिँ यो क्यारेक्टर, मेरो क्यारेक्टर चाहिँ एकदमै धेरै चित्त बुझायो होइन। मलाई धेरैले भन्नुहुन्छ नोभेम्बर एन्ड जस्तो क्यारेक्टर गर्नुहोस् गर्नुहोस् भनेर मेरो दर्शकले, तर मतलब सेम क्यारेक्टर गरेर त मजा आउँदैन होइन। सो त्यस्तै केही डिफ्रेन्ट त राम्रो त्यस्तै के भन्छ याद आउने क्यारेक्टर गर्नु पऱ्यो। यो क्यारेक्टर चाहिँ म I think मलाई लाग्छ मेरो दर्शकले चाहिँ यो क्यारेक्टर एकदम मन पराउनुहुन्छ। छुल्ठिम वा ओके राम्रो गरेछ भन्नुहुन्छ, त्यति चाहिँ कुरामा चाहिँ एकदम विश्वस्त छु म। अनि हेर्नै पर्ने मुभी, तपाईँले एकचोटि हेर्नु होला, हेरेपछि मात्र थाहा हुन्छ कि कस्तो बनेछ एन्ड लाइक कस्तो के कुरामा हामीले सुधार गर्नुपर्छ भनेर। प्लिज नहेरिकन चाहिँ कमेन्ट नगरिदिनु होला, एकचोटि गएर आफै पर्सनली हेरिदिनु होला, म त्यो भन्न चाहन्छु। अहिलेको टाइममा चाहिँ हाम्रो धेरै कुराहरू छ सोसियल मिडिया, म सबै अप्रिसिएट गर्छु त्यो कुरालाई, म कहिले पनि नराम्रो भन्दिनँ, एकदमै I really appreciate, but please गएर एकचोटि हेरिदिनु होला, तपाईँले हेर्नै पर्छ यो फिल्म। हेरेपछि मात्र तपाईँले थाहा पाउनुहुन्छ, त्यसपछि गाली जे गर्नु मन लाग्छ गर्नु, तर म ग्यारेन्टी गर्छु कि तपाईँहरूको त्यो हुन्छ नि टाइम चाहिँ वेस्ट जाँदैन, तपाईँहरूको चाहिँ लाइक फ्रुटफुल हुन्छ त्यो 2 आवर्स चाहिँ।
ओके, पक्कै पनि यो कुरालाई बिलिभ गरिसक्नु भयो होला। नयता नौता सिधा हलमा साउन 17 गते होइन,
सिधै हलमा 17 गते, यानि कि शुक्रबार, शुक्रबार
यस
यानि कि शुक्र
2075 साल
साल पनि जोड्नु पऱ्यो होइन, कुन सालको कुन सालको।
अघि जोड्नै परेको थियो, यहाँ छ फेरि कन्ट्रोल गर्नु, ओके कन्ट्रोल।
नै प्लिज न भयो, कन्ट्रोल गर्नु पर्यो। उहाँले त फिल्ममा होइन, इन्टायर फिल्ममा एक्टिङै गर्नु भएको छैन कि, सिरियसली उहाँले एकदमै रियल हुन्छ नि, उहाँ साँच्चीकै एकदमै आफूलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ, एकदम खुसी लागेको होइन। जस्तो उहाँ र मेरो चाहिँ क्यारेक्टर सिमिलर छ क्या, हाम्रो चाहिँ हुन्छ नि, हामी चाहिँ एक्टिङै गर्नु पर्दैन क्या।
अघि दाइ सुरुमा आउँदा पनि दाइको त्यो जुन इनर्जी आइसकेको थियो, मान्छे सँगसँगै इनर्जी पनि आउँछ एक किसिमको मान्छेलाई, कहिले कसैलाई रिस उठ्ने, कसैलाई हाँस उठ्ने, कसैलाई चाहिँ इनर्जी आउने, त्यो समीर दाइको चाहिँ पुरा इनर्जीसहित प्रवेश
हो हो,
फेरि त्यसको मतलब
गर्नुभएको।
खाना पनि खाइने
अरूले चाहिँ एक्टिङ, त्यसको मतलब चाहिँ अरूले एक्टिङ गरेको अरू रियल छैन भन्नु खोजे होइन, तर हामी चाहिँ अलिक बढी नै रियल छौँ कि।
लस्सी पावर हामी अति नै
बिचरा मलाई बाइकबाट हान्दै हान्दै जिस्काएको
All the best. Okay, all the best. यो कुराकानी गऱ्यो भने अझ लामो हुनसक्छ, किनभने अरू
लामो हुन्छ। Yes,
जान्छ हुनुहुन्छ।
मिडियाहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई गुड लक, बेस्ट विसेस, हाम्रो सफल रहोस्, सबै
thank you,
Thank you, thank you.
दर्शकहरूको पनि माया रहनेछ।
thank you, yes, thank you.
समय दिनुमा धन्यवाद तपाईँहरूलाई सबैजनालाई।